कतै नेपाल एकीकरणका अभियन्ताका रूपमा पृथ्वीनारायण शाहको योगदानको स्मरण त कतै कालो दिनको सम्झना। केही पहिचानवादीका साथै किर्तिपुरबासीले छ्यालोमा उभिएर तत्कालीन समयको मानवीय अपहेलनाको स्मरण गरे। तात्कालीन समयको राष्ट्रिय एकता युद्धका क्रममा धेरै पटकको पराजयपछि विजय हासिल गरेका शाहले किर्तिपुरवासीको नाक कान काटिदिने आदेश दिएर अमानवीय व्यवहार गरेको कतिपयको स्मरण छ।
पृथ्वीनारायण शाहको एकीकरणपछि सुरु भएको र त्यसलाई एकीकरण पनि होइन, त्यो गोर्खा राज्य विस्तार भएको। त्यस कारणले यसको विरुद्धमा हामीले आवाज उठाइराखेका छौँ।
विरोधीहरू शाहलाई एकल जाति नस्ल, एकल संस्कृति, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उनी राष्ट्र निर्माता नभएको तर्क गर्ने गर्छन्।
तात्कालीन समयमा इतिहासमा राज्यको विस्तार गर्दाखेरि जुन तरिकाले राज्यको विस्तार भयो त्यो कुरा सबै कुरा सत्य हुन् भन्ने कुरा नेपालको इतिहासमा पढाइयो।
हरेक वर्ष पौष 27 गते मनाइने पृथ्वीनारायण शाहको जन्म जयन्ती कतै हर्षोल्लास त कतै बहिष्कार बन्दै आएको छ।